नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। नेपाल प्रहरीका डीआईजी रमेश खरेलले राजीनामाको घोषणा गरेका छन्। सरकारले नेपाल प्रहरीका महानिरीक्षकमा सर्वेन्द्र खनाललाई नियुक्त गरे लगत्तै सहब्याजी रमेश खरेलले राजीनामाको घोषणा गरेका हुन्। उनले नयाँ पत्रिका दैनिकलाई एक अन्तर्वार्ता दिँदै राजीनामाको घोषणा गरेका छन्। नेपाल प्रहरीको महानिरीक्षकमा तपाईँको पनि दावेदारी थियो, सहब्याजी सर्वेन्द्र खनालले यो जिम्मेवारी पाउनु भएको छ, तपाईँको प्रतिक्रिया के रहन्छ भन्ने प्रश्नमा उनले भनेका छन्, आइजिपीमा नियुक्त साथीलाई म बधाई दिन चाहन्छु। 29 वर्ष नेपाल प्रहरीको सेवा गरेँ, बुधबारदेखि बिदा हुँदैछु। आफूले अवसर नपाउन साथ सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्ने, अदालत जाने र राजीनामा पनि दिने प्रचलन छ, यसले फौजमा कस्तो संस्कार बसाउला भन्ने प्रश्नमा उनले भनेका छन्, पद्धति बसाएर निर्णय गर्नुपर्छ, भागबण्डा नहुने भए मात्र प्रहरीभित्र पनि असल संस्कार बस्न सक्छ। म भलिबल खेलाडीका रूपमा प्रहरी जवान भई यो सङ्गठनमा छिरेको हुँ। प्रहरी जवानकै रूपमा प्रवेश गर्दा पनि म एक दिन शीर्षस्थ स्थानबाट नेपाल प्रहरीलाई हाँक्छु भन्ने सपना देखेको थिएँ। त्यही सपना पुरा गर्न मैले जानाजान गल्ती कहिल्यै गरिनँ, तर त्यो अवसर पाइनँ। हीन भावना बोकेर बसेँ भने पनि सङ्गठनलाई 100% नतिजा दिन सक्दिनँ, त्यसैले बिदा हुने निर्णय गरेको छु। तपाईँ योग्य अफिसर हो, तर सबैभन्दा अब्बल तपाईँ नै हो भन्ने आधार के हो भन्ने प्रश्नमा उनले भनेका छन्, दावेदार सबैले आफूलाई अब्बल ठान्छन्, मैले पनि ठाने, के बिराए प्रमाण पेश गर्न सक्दिनँ, मूल्याङ्कन अरूले गर्ने हो। सरकारले भर्खरै निर्णय गरेको छ, त्यसैले तपाईँको तातो प्रतिक्रिया होला, बुधबार बिहानसम्म पुनर्विचार गर्नुहुन्छ भन्ने प्रश्नमा खरेलले भनेका छन्, यो रमेश खरेलको बोली हो, बुझ्नुहोस्, फाइनल डिसिजन हो। यसरी नेपाल प्रहरीको महानिरीक्षक पदका दावेदार डीआईजी रमेश खरेलले पदबाट राजीनामा दिएका छन्। सरकारले सहब्याजी सर्वेन्द्र खनाललाई महानिरीक्षक बनाएपछि खरेल असन्तुष्ट भएकै कारण राजीनामा दिएका हुन्। खरेलले आफू अपमानित भएर काम गर्न नसक्ने जनाउँदै राजीनामा दिएका हुन्। तपाईलाई रमेश खरेलको यो निर्णय कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।